Sanchar, news and entertainment channel of Nepal.
नमस्ते, म निमा तामाङ। आज हामी बाहुनडाँडा स्थित यति बेला यहाँनिर मिनु थापा मगर जुन मृगौला पीडित हुनुहुन्छ उहाँको सहयोगार्थको लागि जुन एउटा कार्यक्रम भइरहेको छ, हामी त्यो कार्यक्रममा छौँ र यो कार्यक्रमको संयोजक रहनुभएको छ तराना कला केन्द्रका संयोजक प्रबन्धक एवं अध्यक्ष। आउनुहोस्, हामी उहाँसँग थोरै कुराकानी गरौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, तपाईँलाई पनि धन्यवाद।
हजुरले आज जुन यो कार्यक्रम गर्नुभएको छ मृगौला पीडितको लागि सहयोगार्थको लागि, यो कार्यक्रमको मेन उद्देश्य चाहिँ के हो?
धन्यवाद क्वेसनको लागि बहिनी। र कार्यक्रमको मेन उद्देश्य भनेको हाम्रो मिनु थापा मगर मृगौला पीडित जो हुनुहुन्छ, दुवै मृगौला फेल पीडित हुनुहुन्छ। एकदम उहाँको निम्न स्तर पनि एकदमै नाजुक छ, अहिले बस्न खानालाई पनि एकदम नाजुक अवस्था रहेको एकदम मृगौला पीडित मिनु थापा मगर बहिनी हुनुहुन्छ। उहाँलाई नै सहयोग पुगोस्, सकेसम्म उहाँको शल्यक्रिया नै गर्नुको लागि अपरेसन गर्नलाई नै आर्थिक सङ्कलन होस् भन्ने उद्देश्यले चाहिँ हामीले यो बृहत सांस्कृतिक कार्यक्रम राखेको हौँ। यो कार्यक्रम चाहिँ हामीले यो सोनाम लोछारको आगमनसँगै सोनाम लोछारको शुभकामना आदान प्रदान साथै बृहत सांस्कृतिक कार्यक्रम राखेको हौँ।
अनि तपाईँको चाहिँ होइन उहाँ मिनु थापा मगरसँग चाहिँ भेट कसरी भयो? I mean सम्पर्क चाहिँ कसरी भयो? तपाईँको आफन्त पर्ने हो कि नजिकको पर्ने हो कि?
होइन, धन्यवाद। यो क्वेसन धेरैजनाले गरिसकेको छ है। मिनु थापा मगर हो, उहाँ एउटा रामेछापको दोरम्बा गाउँपालिकाको चेली हुनुहुन्छ भने म बसन्ती लामा हुँ। म एउटा तामाङको चेली र दोलखा जिल्लाको चेली हुँ। म चाहिँ दोलखा जिल्लाको चेली भएर पनि मैले रामेछाप जिल्लाको एउटा के अरे मिनु थापा मगरलाई किन गरेको त भन्दाखेरि मेरो त्यस्तो सम्बन्ध नाता केही पनि छैन र मैले यसरी घर घरै बिरामी खोज्नु गएको पनि होइन। यसको उहाँ मिनु थापा मगर र मेरो चिनजान गराएको चाहिँ हाम्रो एउटा रबिन थापा मगर भाइ हुनुहुन्छ, जुन चाहिँ आजको कार्यक्रमको संयोजक हुनुहुन्छ। म कार्यक्रमको संयोजक होइन, सभापति छु आजको कार्यक्रमको। अनि उहाँले चाहिँ दिदी यसो यसो अब तपाईँले विगतमा पनि धेरैजना पीडितहरूलाई सहयोग गर्दै आउनुभएको छ, हामीले देखिराखेको छौँ। यसै सिलसिलामा अब एउटा थापा मगर बहिनी एउटा हुनुहुन्छ, उहाँलाई पनि सहयोग गर्नुपर्ने हुन्छ। तपाईँको संस्थाको मार्फत कसरी गर्न सकिन्छ, संस्थागत अथवा व्यक्तिगत भनेर उहाँले प्रस्ताव ल्याउनु भयो। त्यसरी मैले चिनेको मिनु थापा मगरलाई एउटा मानवताको नाताले, नेपाली भएको नाताले।
अनि तपाईँले धेरै नै यस्तो प्रोग्रामहरू गर्नुभएको छ र धेरै पीडितहरूलाई चाहिँ होइन सहयोग गर्नुभएको छ। हालसम्म चाहिँ कतिजनालाई चाहिँ तपाईँले यसरी सहयोग गर्नुभएको छ कार्यक्रम गरेर?
यसरी धन्यवाद क्वेसनको लागि। यसरी नै कार्यक्रमै राखेर सहयोग गर्ने भने त हाम्रो दोलखा जिल्लाकै अशोक तामाङ भाइलाई गरेको हुँ, योभन्दा लगभग एक वर्षै अगाडि हो। र मैले आफैले व्यक्तिगत रूपमा कलाकारको हैसियतले, एउटा गायिकाको हैसियतले चाहिँ मैले गाएर गएर उहाँ गएर प्रस्तुति दिएर त्यो माथि आर्थिक पनि सङ्कलन मैले आफैले पनि आर्थिक दिएर चाहिँ जस्तै अब पातली तामाङ, कुमारी तामाङ, जस्तै श्याम मगर भाइ त एकदम अहिले आज पनि आउनु भएको छ, एकदम तन्दुरुस्त हुनुभएको छ, उहाँको त शल्यक्रिया गरेर सक्सेस हुनुभएको छ, उहाँ अहिले बिजनेस गर्नुहुन्छ। त्यस्तो देखेर खुसी लाग्छ कि त्यस्तो हामीले भोजपुरदेखि लिएर सिन्धुपाल्चोकदेखि लिएर दोलखादेखि लिएर सबैलाई नै समेटेको छौँ। अहिले चाहिँ यो जुन हुन्छ नि रामेछापको एउटा पीडितलाई चाहिँ सहयोग गर्ने हाम्रो थोरै एउटा ऊ मात्रै हो, कोसिस मात्रै हो।
अनि जसरी तपाईँले अब गायन क्षेत्रमा लागेर अथवा के के गरेर यसरी सहयोग गर्नुहुन्छ होइन, त्यस्तो सहयोगहरू गर्दाखेरि चाहिँ होइन तपाईँ कुन हिसाबमा चाहिँ सहयोग गर्नु, तपाईँको भावना हुन्छ नि, कस्तो फिलिङ्सले चाहिँ तपाईँले यस्तो सहयोगहरू गर्नुहुन्छ?
मैले चाहिँ एउटा मानवीय हिसाबले सोच्ने गर्दछु म आफै चाहिँ, किनभने एउटा मैले तामाङको चेली भएर तामाङलाई मात्र सपोर्ट गर्ने, कोही मगरको चेली भएपछि मगरलाई मात्र सपोर्ट गर्ने त्यो धारणा चाहिँ मेरो चाहिँ छैन। म सर्वप्रथम त नेपालको छोरी, नेपाली चेली, नेपाली भएर सोच्छु। तेरो सम्पूर्ण नेपालीलाई म सबै दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई नै एउटै मान्छु। त्योभन्दा ठुलो कुरो चाहिँ मानवताको नाता, एउटा मानव मानव भएर एउटा मानवले अर्को मानवलाई सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा। अनि मलाई जो पीडित आउनुहुन्छ सहयोग गर्नुपर्छ, तपाईँले यसरी सहयोग गर्नुभएको छ हामीलाई पनि गर्नुहोस् भन्दाखेरि चाहिँ मैले के ठान्दछु भने म एउटा गायिका पनि, अनि फेरि मेरो एउटा संस्था पनि छ तराना कला केन्द्र। अनि त्यो तराना कला केन्द्र त्यो कल्चरको थ्रुबाट पनि मैले, किनभने बसन्ती लामाले एकजनाले व्यक्तिगत सहयोग गर्यो भने 5 या 10 हजार अथवा मेरो हैसियतले भनेको बढीमा भनेको 20 हजारसम्म गर्न सकिन्छ उहाँलाई। त्यो भनेको उहाँलाई अचार पनि पुग्दैन रहेछ, डायलिसिस गर्नु पनि एकचोटिलाई पनि नपुग्ने रहेछ। त्यही भएर मैले बसन्ती लामाको तराना कला केन्द्र मार्फत चाहिँ 500 जना 200 जना उभाएर चाहिँ 100-100 रुपियाँ अर्थात् 500-500 रुपियाँ हाल्ने झार्ने एउटा जमार त्यो जुन माहौल चाहिँ क्रिएट गर्ने मात्रै मेरो कोसिस हो। जुन चाहिँ धेरैको जमात मान्छे भेला पारेपछि त्यहाँ 100 रुपियाँ हाले पनि धेरै हुन्छ, जस्तै भन्छन् नि एकजनाले थुके सुकी 100 जनाले थुके बग्यो भन्छन्। त्यसै गरेर धेरैजना मैले एकजनाले व्यक्तिगत सहयोग गर्नुभन्दा धेरैजनाले सहयोग गर्दाखेरि उहाँलाई पीडितलाई चाहिँ जो पीडित हुनुहुन्छ उहाँलाई चाहिँ साँच्चीकै राम्रै राहत पुग्छ भन्ने उद्देश्यले चाहिँ मैले मानवताको नाताले चाहिँ सहयोग गर्न खोज्छु।
यसरी तपाईँले सहयोगहरू गरिरहँदाखेरि होइन, प्रोग्रामहरू अर्गनाइज गरिरहँदाखेरि चाहिँ तपाईँलाई अब बाहिरी व्यक्तिहरूबाट हुन्छ नि, आउट व्यक्तिहरूबाट चाहिँ नेगेटिभ पोजिटिभ कस्तो कमेन्टहरू आउँछ?
अहिलेसम्म चाहिँ त अब मैले बसन्ती लामाले त्यस्तो नेगेटिभ कमेन्ट आउने कामै गरेको छुइनँ होइन। हुन त यसरी अब समाजसेवामा लागेपछि मान्छेले नेगेटिभ कमेन्टहरू पनि आउँछ अरे भनेको चाहिँ मैले सुनेको पनि छु, कुरा पनि काट्छन् मान्छेले होइन। अहिलेसम्म मेरो सन्दर्भमा चाहिँ मलाई के भाग्यले पनि होला अथवा एउटा हुन्छ नि कार्य गर्नेपट्टि पनि एउटा हुन्छ, त्यो एउटा शैली हुन्छ आफ्नो। त्यही भएर मैले चाहिँ मेरो तर्फबाट चाहिँ अहिले चाहिँ पोजिटिभ नै आइरहेछ, कमेन्टहरू पनि पोजिटिभ आइरहेछ, राम्रो भएछ। किनभने मैले चाहिँ आर्थिक सङ्कलन गर्ने र एक दुई दिन मैसँग राख्ने अनि पछि चाहिँ बिरामीले दिने गर्दिनँ। जुन दिन कार्यक्रम गऱ्यो त्यही दिन चाहिँ जति जे जति सङ्कलन हुन्छ त्यही दिन म हस्तान्तरण गर्छु र म आफैले फेरि नगद रसिद काटेर कहिले पनि हिँड्दिनँ। मेरो तर्फबाट चाहिँ कहिले पनि नगद काट अगाडि नै पैसा उठाउने काम पनि हुँदैन। जुन दिन पनि म कार्यक्रम गर्छु त्यही दिनै सबैजनालाई तपाईँ आफै आउनु भएर आफैले बिरामीको हातमा दिनु होला भन्छु र त्यही दिन सङ्कलन गरेर हामीले आर्थिक सहयोग चाहिँ यति भएछ है तपाईँको नाममा भनेर चाहिँ बिरामीलाई दिन्छु। कुनै बिरामीलाई म फेरि तपाईँलाई यति लाख उठाइदिन्छु उति लाख उठाइदिन्छु भनेर आश्वासन पनि दिँदिनँ। मैले भन्छु मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई 10,000 आउँछ भने मेरो पछाडि 100 जना उठाएर 500-500 हाल्यो भने तपाईँलाई त्यहाँ पचासौँ हजार लाखौँ रुपियाँ आउँछ। त्यही भएर म तपाईँलाई त्यो जुन मेरो कल्चर भएको हैसियतले चाहिँ म जमात पारेर तपाईँलाई सांस्कृतिक कार्यक्रम राखेर एउटा कलाकारको हैसियतले मेरो कलाकार साथीहरू पनि अब वचनहरू नसकेर आउनुहुन्छ नि त, सहयोग गर्नुहुन्छ, त्यही भएर नै त्यही गर्छु। त्यही भएर मलाई अहिलेसम्म राम्रो कमेन्ट आइरहेछ।
भनेपछि राम्रो कमेन्ट आइरहेको छ होइन, एकदम राम्रो हो, राम्रो कमेन्ट आउनु भनेको। अनि कता कता यस्तो कुराहरू सुनिन्छ नि, जस्तै अभियानकर्ताहरूले चाहिँ होइन अब त्यो अभियानमा उठाएको पैसाहरू चाहिँ खाने कुरो, त्यस्तो कमेन्टहरू चाहिँ कहिले आएको छैन?
त्यसको लागि त म भन्दैछु बसन्ती लामाको सन्दर्भमा चाहिँ पहिल्यै पैसा उठाउने, रसिद काटेर हिँड्ने, अर्थात् अहिले पनि कार्यक्रम गऱ्यो अब भोलि मात्रै भोलि या पर्सिको दिनमा चाहिँ बिरामीलाई दिने काम हुँदैन बसन्ती लामाको तर्फबाट। त्यही भएर चाहिँ मेरो त्यसरी नेगेटिभ कमेन्ट आउँदैन। आजै जति जे जति सङ्कलन हुन्छ त्यही दिन दिन्छु क्या।
अनि अब तपाईँले भन्नुभयो होइन, तपाईँको कलाकार मित्रहरूलाई बोलाएर तपाईँले यसरी अभियानहरू चलाउनुहुन्छ। अब अघि पनि प्रोग्राममा आउनुभएको थियो होइन, वडाबाट आउनुभएको थियो, गाउँपालिकाबाट आउनुभएको थियो। त्यसरी चाहिँ अब तपाईँले धेरै नै अभियानहरू चलाइराख्नु भएको छ होइन, पटक पटक त्यसरी अभियानमा बोलाइरहँदाखेरि चाहिँ सहयोगकर्ताहरूले चाहिँ अलिकति दिक्क मानेको जस्तो त्यस्तो
दिक्क मान्नु चाहिँ अब हाम्रो कलाकार मित्रहरूले त दिक्क मान्नुहुन्न, किनभने हामी कलाकारिता क्षेत्रबाट एउटा धर्म कमाउनु पनि हिँडेको हो होइन। धर्म कमाउनुले मान्छेले लाखौँ बत्ती बाल्ने र हजारौँ हजार मान्छेलाई लाखौँ दिएर मात्र धर्म हुने होइन। हामीले एक दिन गएर परिश्रम दिउँ न त भन्ने कलाकार मित्रहरूबाट त छैन। तर जुन हाम्रै घर गाउँलेहरूलाई बोलाउँछौँ नि त, इन्भिटेसन आज पनि 700 जनालाई इन्भिटेसन थियो, त्यस्तै लगभग लगभग 200-300 जना जति उपस्थित हुनुभयो होला। अनि त्यसरी इन्भिटेसन गर्दा चाहिँ हामीले त अस्ति पनि दिएको, कति दिनु, फलानालाई पनि दिएको, ढिस्कालाई पनि दिएको, त्यो चाहिँ आइसकेको छ। किनभने दिनका दिन सहयोग गर्दा गर्दा वाक्क भएको मानिसहरू पनि हुनुहुन्छ।
अब होइन यसरी अभियान त तपाईँले चलाइरहनु भएको छ, मानवताको हिसाबले अघि नै भनिसक्नु भएको छ। अब पनि अब चलाउने होला नि त, कहिलेसम्म चलाउने विचार छ यसरी अभियानलाई?
होइन, त्यस्तो मानवताको त्यो जुन अभियान पैसै सङ्कलन गर्ने अभियानै चलाउँछु भनेर चाहिँ म हिँडेकै होइन है। बसन्ती लामाले त्यो सङ्कलन गरेर हिँड्दा पनि हिँड्दैन। तर कोही पीडितले चाहिँ अब भनौँ न मेरो संस्थामा आएर रोएर यसरी गरिदिनुहोस् उसरी गरिदिनुहोस् भनेर मैले नाइ भन्नु नसकेर मात्रै अहिले गरेको हुँ। यो अभियानै चलाउँछु, मेरो टार्गेटै यो चाहिँ होइन होइन, मैले अहिले चाहिँ गरेको हुँ। अब मेरो लङ लास्टिङ चाहिँ त्यो जुन हुन्छ नि यसरी आर्थिक सङ्कलन गर्ने को जुन कार्यक्रमको योजना चाहिँ छैन। व्यक्तिगत गर्छु तर त्यसरी कार्यक्रमै गरेर गर्ने त्यस्तो छैन।
अब यसरी अभियानहरू चलाउँदाखेरि चाहिँ होइन पैसा जुन सङ्कलन हुन्छ नि, सङ्कलन भन्दा चाहिँ धेरै के अरे अब प्रोग्राम अर्गनाइज गर्न चाहिँ खर्च धेरै लाग्छ भन्छ, के यो कुरा साँचो हो त?
त्यो चाहिँ अब मान्छेले अरूले के के भन्छन् मलाई थाहा छैन होइन। पहिला हामीले अशोक तामाङ भाइलाई पनि 4,20,000 समथिङ कति दिएको थियो है, न्युजमा आइसकेको छ। त्यसरी दिएको छ भने हामीले अब यो आज कति उठ्छ पनि मलाई थाहा छैन, अहिले पछि लास्टमा मात्रै थाहा हुन्छ। त्यही दिन होस् हामीले चाहिँ कमभन्दा कम खर्चमा कार्यक्रमलाई चाहिँ सघाउने चाहिँ हामीले उ गरेको छ।
यहाँलाई धेरैभन्दा धेरै धन्यवाद। अब त्यसै गरी होइन अझै राम्रो अभियानहरू, अझै धेरै अभियानहरू चलाउनु होला मानवताको हिसाबले या आफ्नो होइन आफ्नोपनले गरेर सबैलाई सहयोग गर्नु होला। Thank you.
Thank you so much तपाईँहरू सम्पूर्णलाई, गोल्छे मिडियाका सम्पूर्ण युनिटलाई नै म धन्यवाद दिन चाहन्छु, किनभने यसरी तपाईँहरूले अब मेरो कुरा पनि दुई शब्द राख्न दिनुभयो अनि तपाईँहरूले अब यहाँ अहिले उठिराखेका सवालहरूलाई पनि सोधिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजको यस कार्यक्रममा पनि आएर तपाईँहरूले पनि पत्रकारिताको धर्म निभाउनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र देश विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइलाई पनि के भन्न चाहन्छु भने यो आजको एउटा अभियानले मात्रै यो बहिनीलाई पुग्नेवाला छैन। हामीले के कति उठ्छ, जे जति उठ्छ त्यही आजै दिने हो। अघि खर्चको कुरामा पनि एकदमै कम खर्च गरेर हामीले व्यक्तिगत पनि खर्च गरेर त्यसै गरिरहेछौँ होइन। अनि तपाईँहरूले डाइरेक्टै मिनु थापा मगरको खातामा पनि हालेर तपाईँले सहयोग गर्न सक्नुहुनेछ। अझै पनि कतिपय महानुभावहरूले चाहिँ सघाउन सक्नुहुन्छ। उहाँको नम्बर चाहिँ भिडियो युट्युब छ, तल स्क्रिनमा पनि दिएको हुन्छ। उहाँको बिरामीको आफ्नै खाता नम्बर छ। मिनु थापा मगर बहिनीलाई प्लिज धेरैभन्दा धेरै सहयोग गरिदिनु होला, धेरै थोरै नभनौँ, सकेको सहयोग गरिदिनु होला। धन्यवाद। तुझे।
हामीसँग मिनु थापा मगर मृगौला पीडित हुनुहुन्छ, उहाँको सहयोगार्थ कार्यक्रमको संयोजक हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, मेरो नाम रबिन मगर हो।
हजुरको घर?
मेरो घर चाहिँ पहिला पूर्व हो, अहिले चाहिँ म यहाँ शिवचोक बस्छु होइन।
हजुर।
अनि उहाँको लागि हामीले पहिला योभन्दा अगाडि चाहिँ हामीले पहिला श्यामबहादुर मगरलाई चाहिँ हामीले मृगौला पीडितको कार्यक्रम गर्दै आयौँ। पहिला नयाँ बस पार्कमा पनि हामीले कार्यक्रम गर्दै आयौँ, अनि हामीले बौद्धभित्र पनि गऱ्यौँ। अहिले श्यामबहादुर मगर भाइलाई चाहिँ हामीले बचाएर अहिले ऊ ट्याक्सी एउटा ड्राइभर भएर अहिले ऊ राम्रोसँग हिँडिरहेछ होइन। अनि त्यहाँदेखि हामीले एउटा पेमा तामाङलाई चाहिँ बचाउ अभियान चलायौँ। पेमा तामाङको चाहिँ गर्दा गर्दै हामीले गर्दा गर्दै उहाँलाई चाहिँ बिचमा उहाँको त्यस्तै अब मुख बार्नु भएन, अलिकति त्यस्तै भएर चाहिँ उहाँ बितेर जानुभयो। मैले केही अभियान चलाएर उहाँलाई 2.5 लाख रुपियाँ मैले पेमा तामाङलाई चाहिँ दिएको हो पहिला होइन। अनि अहिले चाहिँ मैले यो मिनु मगरलाई गर्दैछु। अब मिनु मगरलाई पनि केही सहयोगहरू मैले घर गाउँबाट सहयोगहरू उठाएर 1.5 लाख जति दिइसकेँ। अब अहिले हाम्रो कार्यक्रममा कति के उठ्छ होइन, अहिले पनि हामी हस्तान्तरण गर्ने भन्ने हाम्रो सोच छ
यस्तो कार्यक्रमहरू चाहिँ तपाईँ किन गर्नुहुन्छ?
होइन। पहिला मेरो आफ्नै भाइ चाहिँ बिमारी भएर चाहिँ त्यस्तो पीडित भएर चाहिँ मलाई सहयोग गरे, मैले गरेर चाहिँ उहाँलाई बचाएँ। त्यही खुसीमा चाहिँ मैले अझै पनि सकिँदो रहेछ भनेर चाहिँ मैले गरेँ। अब हामीलाई हेर्नुहोस्, मेडिकल कलेजमा डायलिसिस फ्री भन्छ होइन, तर भरे फ्री गरेको हुँदैन, पैसा तिरेर कतिले गरिरहेछ होइन। अब मृगौला पीडितलाई चाहिँ तपाईँको भत्ता हामी दिन्छौँ भनेर भन्छ, मृगौला पीडितलाई त्यो पनि छैन सरकारले होइन। अहिलेसम्म हामीले यसरी नै गरेर अहिले मैले 3 जनालाई गरेँ। अब
अनि उहाँहरू तिनजनाको अवस्था चाहिँ कस्तो छ अहिले?
अहिले उहाँ चाहिँ एकजना चाहिँ बितेर जानुभयो, श्यामबहादुर मगर चाहिँ के अरे अहिले गाडी ट्याक्सी कुदाएर हिँड्नुहुन्छ उहाँलाई बचाएर। अहिले मिनु मगर चाहिँ यहीँ अहिले त्यो कार्यक्रम उहाँकै गरेको हो। उहाँको लागि चाहिँ अब केही सहयोगहरू हामीले जुटाउँदैछौँ। पहिला पनि मैले युट्युब मार्फतबाट अलिकति सहयोग गरेर 1-1.5 लाख रुपियाँ पैसा उसलाई उठाएर दिएको। अहिले पनि अब हामीले कार्यक्रम गर्दैछौँ। अब अहिले केही पैसा हामी हस्तान्तरण गर्दैछौँ, उसैको लागि कार्यक्रम
अब जुन यो मिनु थापा मगर हुनुहुन्छ मृगौला पीडित, उहाँ चाहिँ तपाईँको आफ्नै आफन्तहरू हो या गृह तिलक?
होइन। मेरो आफ्नो होइन, मैले कुनै आफ्नो मेरो आफ्नो मेरो जातको भनेर मात्रै गरेको होइन, किनभने मैले जात भातको कसैलाई हेर्दिनँ। मैले पहिला पनि पेमा तामाङलाई गरेँ, उहाँ पनि एउटा तामाङ हो, उहाँलाई पनि गरेँ। अहिले मिनु मगरलाई गरेको छु। उहाँको घरमा चाहिँ दुःख रहेछ, केही पनि थिएन होइन। उहाँले चाहिँ अनि हामीहरूलाई मेरो नम्बर पहिला कहाँदेखि पाउनुभयो, मलाई फोन गर्नुभयो, म गएर उहाँनिर हेऱ्यौँ। हाम्रो बसन्ती दिदी म गएर उहाँको घरमा हेऱ्यौँ, दुःख देख्यौँ हामीले। त्यही भएर चाहिँ उहाँको लागि अहिले सहयोग गरेर चाहिँ केही पैसा हस्तान्तरण गर्छ।
आजको यो जुन होइन प्रोग्राम हामीले अर्गनाइज गरेको छौँ, तपाईँहरूले अर्गनाइज गर्नुभएको छ, यहाँबाट चाहिँ पैसा चाहिँ होइन कति रकम चाहिँ कति जति उठ्ला जस्तो छ?
अब निश्चित त छैन, सबैको यति यति भनेर लेखेको छ। हामीले लगभग अन्दाज त्यस्तै 1 लाख जति होला उठेको।
भए पनि लगभग भन्ने हुन्छ नि त जस्तो। योभन्दा पहिला तपाईँहरूले के सहयोग गर्नुभएको थियो उहाँलाई?
मैले योभन्दा अगाडि चाहिँ कार्यक्रम नगरिकन मैले घर गाउँमा सहयोग उठाएर चाहिँ उहाँलाई के अरे 1.5 लाख रुपियाँ चाहिँ मैले बाहिरबाट यहाँबाट गएर उसको हातमा दिइसकेको छु के छ।
कति गर्नुभएको? अनि आज चाहिँ कति जति रकम उठ्ला जस्तो छ?
अब अहिले हेरौँ कति जति छ होइन, त्यहाँ अब गरेर हामी त्यही अनुसारले गर्छौँ।
हस्, thank you.
हस् त, नमस्कार।